हेलो हेलो हेलो, सबैलाई हेलो। अरे यार, कसैले हेलो लेख्दैन मेसेजमा रिटर्नमा यार, कस्तो मान्छेहरू छ यार। ल, सो एक मिनट हामी के गरौँ भन्दाखेरि, एक मिनट हामी के गरौँ भन्दाखेरि उ गरौँ कि साथीहरूको लागि वेट गरौँ। भिजिटिङ फ्याकल्टीहरू हुन्छ नि, अलि ढिलो आउने हाम्रा भिजिटिङ फ्याकल्टीका मान्छेहरू। ल, एउटा म एकदमै खतरनाक क्वेसनबाट हामी स्टार्ट गर्छौँ आजको सेसन है। सो हामीले स्टार्ट गरेका छौँ, के थाहा छ? हामीले स्टार्ट गरेका छौँ, के स्टार्ट गरेका छौँ भन त? एल्डिहाइड किटोनको क्यानिजारो रियाक्सन्स हामीले स्टार्ट गरेका छौँ। So we are going to, म फेसबुकमा पोस्ट गरौँ त्यो क्वेसन, ट्राई गर्छ तिमीहरूले, तर छोडिदेऊ, फेसबुकमा पोस्ट गर्नुभन्दा म यहीँ लेखेर प्र्याक्टिस गराउँछु ल। सबैजना इसको कर डाला क्यानिजारो रियाक्सन जिङ्गलाला। ल ल है, सबैजना हेर है, हामी कतिजना भयौँ भन्दाखेरि अब मान्छे आउँदैन यार यो। ल सबैजना हेर है, क्वेसन के हो भन्दाखेरि CCl3 CCl3 CHO CCl3 CHO होइन लाई रियाक्सन गर NaOH सँग, product CCl3 CHO NaOH, CCl3 CHO NaOH, what is the product? Product क्या होगा? CCl3 CHO को हो? पूजा बस्नेत नो रियाक्सन रे पगलेट को पूजा बस्नेतलाई मैले अनम्युट गरेँ। हेलो हेलो, अरे बोल न।
हेलो सर,
के छ हालखबर?
ठिक छ।
नो। ल यहाँ हेर, CCl3 COONA, यो ऋतु श्रेष्ठ खतरा मान्छे छ यार। ऋतु श्रेष्ठले आन्सर मलाई मेसेज गरेछ होइन, र उसको आन्सर चाहिँ राइट हो। ल यसको आन्सर गर सबैजना, गर त, हेर त के आन्सर के हुँदो रहेछ हेर त। ल CCl3 CHO NaOH, यसको आन्सर के होला? Very very important question. Sajid हकले नो रियाक्सन, कसरी नो रियाक्सन भाइ साजिद हक? चारवटा अप्सन त दिएको छ, त्यो एउटा टिक त लाउनै पर्यो नि यार। कहाँ नो रियाक्सन मैले अप्सनमा दिइरहेको छु त? अप्सनमा मैले कहाँ नो रियाक्सन दिइरहेको छु? एउटामा त टिक लाउनै पर्यो नि यार, एउटा अप्सनमा त टिक लाउनै पर्यो नि। चारवटा अप्सन दिइरहेको छु, एउटा tick. This is very important question, एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। त्यो मजाक लागिरहेको छ तिमीहरूलाई। यसको आन्सर के हो थाहा छ? यसको आन्सर सी हो। The answer of this question is C. यसको आन्सर के हो थाहा छ? सी हो। क्लोरोफर्म के? क्लोरोफर्म CCl3 CHO NaOH। यहाँ चाहिँ क्यानिजारो रियाक्सन हुँदैन के। मैले हिजो एउटा कुरो भनेको थिएँ, के अरे CCl3 CHO भन्ने कम्पाउन्ड लिएर CCl3 CHO CCl3 CHO यो कम्पाउन्डले किन क्यानिजारो रियाक्सन दिँदैन, म तिमीलाई लजिक बुझाइरहेको छु है। अब म तिमीलाई लजिक बुझाइरहेको छु, ध्यान दिई सुन है।
हाम्रो के अरे मेकानिजम के थियो हेर त, सबैजना हेर है, बुझेन मलाई भन्नु है। CCl3 C double bond OH, what is the first step of Cannizzaro reaction भन त? क्यानिजारो रियाक्सनको फर्स्ट स्टेप के हो? What is the first step of Cannizzaro reaction? फटाफट भन। Attack of nucleophile, attack of OH minus हो किन भन? OH माइनसको attack is the first step. So हामीले के गर्छौँ थाहा छ? अट्याक अफ न्युक्लियोफाइल, यो OH माइनस जुन छ नि यो न्युक्लियोफाइल हो, यसले के गर्छ? यहाँ अट्याक गर्छ। यहाँ अट्याक गर्यो भने यो बन्ड हुन्छ नि पाई बन्ड, यो पाई बन्ड के हुन्छ? अक्सिजनको टाउकोमा सिफ्ट हुन्छ के। यो पाई बन्ड के हुन्छ? अक्सिजनको टाउकोमा सिफ्ट हुन्छ र हामीले के पाउने हो? अक्साइड आयन, CCl3 C Oma negative H तल OH। ल भने यो स्टेप बुझ्यो कि बुझेन? फटाफट भन, यो स्टेप बुझ्यो कि बुझेन? यो फर्स्ट स्टेप भयो। र मैले सेकेन्ड स्टेपमा के भनेको थिएँ? यो माइनस चार्ज हुन्छ नि, माइनस चार्ज भनेको रिभर्ट ब्याक हुन्छ कि, यो माइनस ब्याक आउँछ। अब मलाई भने यो माइनस चार्ज ब्याक आयो भने यहाँबाट के हुन्छ? यो हाइड्रोजन दुईटै इलेक्ट्रोन पेयर लिएर निक्लिन्छ के। र यहाँ चाहिँ यो कम्पाउन्डमा के हुन्छ भन्दाखेरि एच माइनस भाग्दैन के, माइनस चार्ज चाहिँ रिभर्ट ब्याक भयो। एकचोटि मेरो फोटो आइरहेको छ, हेर त, my photo coming कि not coming? इङ्ग्लिसै बुझेन यार, गरिब जनताहरू इङ्ग्लिस बुझ्दैन यार। अब हामी एक एक घन्टा होइन दुई दुई घन्टा पढ्नेवाला छौँ। सो खाजा साजा सब बोकेर त्यहीँ बस्ने हो, चाउचाउ खाउने एक सब त्यहीँ राख्ने हो, अब पढ्दै जाने हो। केमिस्ट्री मेरो भरमा छोडिदिने हो, केमिस्ट्री जे पढ्ने यहीँ पढ्ने हो, एक्स्ट्रा टाइममा नपढ्ने। अब दुई दुई घन्टा पढ्ने हामी सधैँ। अब खाजा साजा म आधी घन्टा चटपटे खाने ब्रेक पनि दिन्छु होइन, बुझ्यो नि? म्यासेज कता गर्ने? म्यासेज राज्य शर्मा गर्ने। ल सुन, सो मैले एकदम खतरनाक कन्सेप्ट सिकाउन खोजिरहेको छु कि मैले के कन्सेप्ट सिकाउन खोजिरहेको छु भन्दाखेरि यो माइनस माइनस ब्याक आयो के। सो यो माइनस ब्याक आउँदाखेरि यो कम्पाउन्डमा होइन एच माइनस भाग्दैन के, यो एच माइनस भाग्दैन। यहाँ चाहिँ के भयो, यो CCl3 minus भागिदिन्छ के, किनभने एच माइनस र CCl3 माइनसको भाग्ने टेन्डेन्सी कम्पेरिजन गर्दाखेरि, CCl3 को भाग्ने टेन्डेन्सी बढी हो कि एच माइनस भन्दा। सो यो minus charge revert back, minus back आउँदाखेरि अब एच माइनस भाग्दैन, के भागिदिन्छ भन्दा CCl3 minus भागिदिन्छ कि। अरे ये भागा, यो एच माइनस भागेन के, CCl3 भागिदियो। मलाई भने CCl3 भागिदियो भने के हुने भयो एकचोटि हेर त, एकचोटि है। एक मिनट है सबैजना, एक मिनट ल, एउटा स्टुडेन्टको अप्रुभ गरिदिनु, एक मिनट ल, एक मिनट है, जस्ट 1 मिनट है। बहुत दुःख दिन्छ स्टुडेन्टहरू यार, क्लास पढाइरहेको बेला सर अप्रुभ गरिदिनु भन्छ, बिहान फेरि फोन गर्दैन के। पुरा जोसमा आइसकेको हुन्छ पढाउने, यस्ता मान्छे छन् फेरि है, उसको अप्रुभ भइसकेको रहेछ के। ल सो मलाई भन, यो एच माइनस र CCl3 minus, H minus र CCl3 minus भाग्ने पावर कसको बढी हुन्छ भने CCl3 minus. यहाँ चाहिँ अक्सिजन रिभर्ट ब्याक हुँदाखेरि एच माइनस भाग्दैन कि, CCl3 minus भागिदिन्छ। ल भन, CCl3 minus भाग्यो प्लस प्लस के भन्ने भयो भन त, H carbon double bond O OH। यो सेकेन्ड स्टेप हो, this is second step. र थर्ड स्टेपमा के हुन्छ? थर्ड स्टेपमा के हुन्छ भन, यहाँबाट proton, abstraction of proton, very good Samriddhi Bhattarai. यो CCl3 माइनसले के गर्छ? एसिडबाट प्रोटोन तानिदिन्छ के, एसिडबाट के तानिदिन्छ भने प्रोटोन, यो एच प्लस तानिदिन्छ के। एच प्लस तानिदियो भने के भन्ने भयो भने त CHCl3 chloroform plus HCOO minus. र तिमीले NaOH ल्याएको छौ भने Na जोडिदिने हो, तिमीले KOH ल्याएको छौ भने के प्लस जोडिदिने हो। सो देखो देखो क्या बन गया, क्लोरोफर्म, क्लोरोफर्म प्लस Sodium formate is the right answer. ल भन, यो क्वेसनबाट मजा आयो कि आएन? फटाफट भन। थाहा छ, जसले भर्खर भर्खर प्लस टूको क्लास लिएको छ होइन, जसले भर्खर भर्खर प्लस टूको क्लास गरेर आएको छ र जसले मेरो क्लासेस यो क्यानिजारो रियाक्सनको क्लास लिएको छैन, म ग्यारेन्टी दिइरहेको छु तिमीलाई, उसले आन्सर लाउने भनेको फर्स्ट आन्सर हो। र थाहा छ, एक्जामिनरलाई गाली पनि गर्छ के, मैले त सोचेको थिएँ इन्ट्रान्स भने कति गाह्रो होला, के होला, कस्तो सजिलो क्वेसन सोधियो यार भनेर एमा टिक लाएर आइहाल्छ के, उफ्रिँदै उफ्रिँदै पुरा डान्स गर्दै गर्दै बाहिर निक्लिन्छ क्या, डान्स गर्दै गर्दै ओहो ओहो, लास्टमा आन्सर के हुन्छ? सी हुन्छ के। सो बुझ्यो नि मेरो कुरो? बुझाएको छौ? यहाँसम्म बुझाएको छौ? एकचोटि हेर, एकचोटि इन्डियाको आइआइटीमा क्वेसन के आएको थियो हेर। क्वेसन्सहरू कहिलेकाहीँ हामीले के गर्नुपर्छ थाहा छ? क्वेसनको अप्रोचलाई हेरेर हामीले के गर्नुपर्छ? डिसाइड गर्नुपर्छ के। क्वेसनको अप्रोचलाई हेरेर डिसाइड गर्नुपर्छ हामीले। सो CCl3 CHO, थाहा छ, यो एच माइनस भागेको भए, यहाँबाट एच माइनस भागेको भए, एच माइनस भागेको भए यो रियाक्सन के हुन्थ्यो भन? क्यानिजारो रियाक्सन हुन्थ्यो। तर यहाँ एच माइनस भागेको छैन नि त। So this is not Cannizzaro reaction. बुझिरहेको छु? अब हेर, एकचोटि इन्डियाको होइन, के अरे आइआइटीमा आएको क्वेसन छ है। This is the question of IIT, question of IIT. अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि क्वेसनको मर्मलाई पनि बुझ्नुपर्छ। हेर, एकचोटि चेक गर्नु है, यो क्वेसन इन्डियाको आइआइटीमा आएको क्वेसन हो। CCl3 CHO NaOH, यो एनएओएच होइन, CCl3 CCl3 CH2OH plus CCl3 COONA, यसरी एउटा रियाक्सन दियो के। This reaction is called, यो रियाक्सनलाई हामी के भन्छौँ त भनेको छ कि। This is the question of IIT. Aldol reaction, Rosenmund reaction, Wurtz reaction, अनि डीमा कानिजारो, कानिजारो, कानिजारो। अब मलाई भन तिमीहरू, है फन्टुसहरू सुन, अब यो क्वेसन जाँचमा आयो भने अब तिमी के भन्छ? अल्डोल। अब एक एक झापा खान्छ यो समृद्धि भट्टराईले, अल्डोल भनेर आइरहेछ यार, अल्डोल भनेर आइरहेछ। अब मलाई भन त, यो क्वेसनलाई ध्यान दिएर सुन त। अब त उसले तिमीलाई हेर न, एउटा प्रोडक्टलाई के गरेछ भन्दाखेरि अक्सिडाइज गरेछ, अर्कोलाई रिड्युस गरेछ। अब तिमीले यसमा त टिक त लाउनै पर्यो नि। अब टिक लाउनै पर्यो भने त अब तिम्रो त अब क्यानिजारो बाहेक त अरू मजबुरी डीमै टिक लाउनु पर्यो नि। कोही कोही त होइन, यो त यो कम्पाउन्डले त क्यानिजारो दिँदै, म त लाएर म छोडिदिन्छु यो क्वेसनलाई, अह म त लाउँदैन, म पनि कसम खाएर आएको छु, म त लाउँदै लाउँदैन, म त यो क्वेसनमा टिक लाउँदै लाग्दैन, म नेक्स्टमा क्विट गरिदिन्छु। क्विट गरेर आउने होइन, यहाँ त तिमीले लाउनै पर्यो भने केमा टिक लाउने हो भने क्यानिजारो। थाहा छ? यसो बुझ न, यो कम्पाउन्डको होइन, यो कम्पाउन्डको क्यानिजारोतिर हल्का जाने टेन्डेन्सी भनेको 10% मात्रै हो कि। जुन मैले अघि भनेको थिएँ नि, CCl3 CO minus H र ओएच, यो माइनस चार्ज रिभर्ट ब्याक हुँदाखेरि यो CCl3 भाग्ने हो के, यो एच माइनस भाग्दैन। एच माइनस अब भाग्ने टेन्डेन्सी भनेको ठ्याक्कै 0% होइन कि। यसरी यसलाई यसरी बुझ न, CCl3 minus भाग्ने प्रोभाबिलिटी भनेको 90% हो। 10%को केसेसमा के हुन्छ, एच माइनस पनि भाग्छ के, एच 10% यो ल्याउ न यसरी, बुझिरहेको छौ नि? सो यो के अरे CCl3 minus भागेर प्रोडक्ट बनाएको छ भने त्यसैलाई मेजर मान्ने हो। यदि त्यो अप्सनमा दिएको छैन भने के गर्छौ त? केही त एउटा तिम्रो टिक त लाउनै पर्यो नि, त्यसमा टिक लाउने हो। सो अब तिमीलाई क्वेसन किटेरै भनिरहेको छ नि, यसरी पुरा रियाक्सन दिएरै भनिरहेको छ भने तिमीले के देखिरहेको छौ? एउटा एल्डिहाइड अक्सिडाइज भइरहेछ, अर्को एल्डिहाइड रिड्युस भइरहेछ भने यस्तो रियाक्सनलाई हामी के भन्छौँ? क्यानिजारो रियाक्सन भन्छौँ। हेर न नाम हेर, मलाई भन, एकजनालाई सोधिहाल्छु म, एकजनालाई म सोधिहाल्छु, यो ए वाला नाम अगाडि आउँछ यार। नितुलाई मैले अनम्युट गरेँ, नितु हेलो।
हजुर सर। हजुर सर।
क्यानिजारो रियाक्सनमा एल्फा एच हुने कि नहुने?
नहुने।
यस, थाहा छ पछि एक्जामको बेला एकदम प्रेसर हुन्छ के, एक्जामको बेला प्रेसर हुन्छ र तिमीलाई गाह्रो लाग्यो एल्फा एच हुने थियो कि नहुने थियो भने कसरी सम्झिने? हेर न, क्यानी जिरो जिरो, अबे नामै हेर न, क्यानी जिरो, क्यानी जेरो जिरो जिरो के, सो जिरो भनेको no alpha H, zero alpha H, यसरी सम्झिनु कि क्यानी zero alpha H zero, alpha H zero. ल सो अब हामी कतातिर आउने भन्दाखेरि कतिवटा नितुसम्म लेखिरहेको छ होला नि, चार पाँचवटा नितु। अब ल क्रस क्यानिजारोमा आउँ है हामी, क्रस क्यानिजारोमा। So come back to cross Cannizzaro है। ल, म्युट गरिहाल। क्रस क्यानिजारो, ध्यान दिए सुन। राति कोही एकजना कोही छ जसलाई कि राति क्लास एक दिन हामी लिउँ, रमाइलो गरौँ भन्ने छ कोही? राति 12 बजे पछि र 5 बजेको भित्रमा छ? राति एक दिन क्लास लिने हो? हेरौँ न कतिजना आउँदो रहेछ, एकचोटि हेरौँ न एक दिन कुनै दिन है। ल, 12 र 5 को बिचमा है। सो ले, मैले हिजो क्रस क्यानिजारोको बारेमा भनेको थिएँ है। क्रस क्यानिजारो रियाक्सन हुनलाई ध्यान दिएर सुन है। क्रस क्यानिजारो रियाक्सन हुनलाई के अरे दुइटै कम्पाउन्ड के हुनु पर्यो? अल्डिहाइड हुनु पर्यो। बोथ कम्पाउन्ड अल्डिहाइड हुनु पर्यो र दुइटै कम्पाउन्डसँग के हुनु भएन? एल्फा एच हुनु भएन। दुइटै कम्पाउन्ड के हुनु पर्यो? एल्डिहाइड हुनु पर्यो। दुइटै कम्पाउन्ड के हुनु पर्यो भन? एल्डिहाइड हुनु पर्यो र दुइटै कम्पाउन्डसँग के हुनु भएन? एल्फा एच हुनु भएन। That is the condition for cross Cannizzaro. र सबसे बेस्ट इक्जाम्पल भनेको फर्मल्डिहाइड प्लस बेन्जल्डिहाइड वाला हो। यो फर्मल्डिहाइड हो र यो बेन्जल्डिहाइड हो। अब फेरि प्रब्लम आउँछ कि हामीलाई, के प्रब्लम आउँछ ध्यान दिएर सुन। के चाहिँ प्रब्लम आउँछ हेर है। यो ओएच माइनस, मलाई भन त, सिम्पल क्यानिजारोमा के थियो? दुइटै फर्मल्डिहाइड फर्मल्डिहाइड थियो, दुइटै बेन्जल्डिहाइड बेन्जल्डिहाइड थियो। यहाँ चाहिँ एउटा फर्मल्डिहाइड अर्को बेन्जल्डिहाइड, कसलाई अक्सिडाइज गर्ने हो, कसलाई रिड्युस गर्ने हो, यो प्रब्लमको कुरा हो कि which gets oxidize and which gets reduced. कसलाई अक्सिडाइज गर्ने हो भन त? यस, थाहा छ, जुन रियाक्टिभ हुन्छ नि, जुन रियाक्टिभ हुन्छ त्यो अक्सिडाइज हुन्छ, जुन रियाक्टिभ हुँदैन, लेस रियाक्टिभ हुन्छ, त्यो रिड्युस हुन्छ कि। मैले हिजो एउटा कुरो भनेको थिएँ, यो ओएच माइनस जुन छ नि, यो ओएच माइनस फन्टोस न्युक्लियोफाइल, यो न्युक्लियोफाइलले जुन एल्डिहाइडलाई अट्याक गर्छ नि, त्यो एल्डिहाइड के हुन्छ? अक्सिडाइज हुन्छ। र जुन एल्डिहाइडमा अक्सिडाइज गर्दैन नि, मतलब अट्याक गर्दैन नि, त्यो के हुन्छ? रिड्युस हुन्छ कि। फेरि सुन, यो ओएच माइनस जुन एल्डिहाइडमा अट्याक गर्छ त्यो अक्सिडाइज हुने हो र जसमा एट्याक हुँदैन त्यो के हुन्छ? रिड्युस हुन्छ कि। अब यो ओएच माइनसले कसलाई एट्याक गर्छ? फर्मल्डिहाइड कि बेन्जल्डिहाइड? जुन मोर रियाक्टिभ छ के, यो जुन चाहिँ मोर रियाक्टिभ छ। र यो एलिफेटिक एल्डिहाइड हो, यो एरोमेटिक एल्डिहाइड हो। थाहा छ, यो एलिफेटिक एल्डिहाइड के हुन्छ? मोर रियाक्टिभ हुन्छ कि, मोर रियाक्टिभ हुन्छ। सो यो ओएच माइनसले के गर्छ थाहा छ? यहाँ अट्याक गर्छ, यहाँ अट्याक गर्छ। जसको रियाक्टिभिटी बढी होइन त्यहाँ एट्याक गर्ने भयो न्युक्लियोफाइलले, र त्यसैको अक्सिडेसन हुन्छ कि। हेर, यो यहाँ सिफ्ट हुने भयो। सो के भन्ने भयो चेक गर है। फर्स्ट स्टेप हेर त, सिओ माइनस एच तल ओएच। ल भने यो पार्ट बुझेको बुझेन फटाफट भन। यो पार्ट बुझेको बुझेन फटाफट भन। अब भन्न यार, बुझेको बुझेन? अब मेसेज आइरहेको छ नि। ल ठिक छ। अब के हुन्छ थाहा छ? यो माइनस चार्ज रिभर्ट ब्याक हुन्छ, ब्याक आउँछ। त्यहाँदेखि यो माइनस चार्ज ब्याक आयो भने, यो माइनस चार्ज होइन ब्याक आयो भने के हुन्छ भन? यो हाइड्रोजन दुईटै इलेक्ट्रोन लिएर भाग्छ होइन, र नेक्स्ट मोलिक्युलमा गएर के गर्छ? नेक्स्ट मोलिक्युलमा गएर के गर्छ? अट्याक गर्छ। र नेक्स्ट मोलिक्युल भनेको के हो थाहा छ? बेन्जल्डिहाइड हो, benzaldehyde. And this is the rate determining step. थाहा छ मैले भनेको थिएँ, this is the slowest step and this is the rate determining step. यो एच माइनस यो दुइटै बन्डेड पेयर अफ इलेक्ट्रोन लिएर ल ल ल ल ल अट्याक। र यहाँ पनि यो के हुन्छ यसरी, मेकानिजम not necessary, मैले हल्का बुझाइदिएँ मात्रै हो होइन, मेकानिजम not necessary है। H carbon double bond O O H, H carbon double bond O O H plus के भन्ने भएर C6H5, यो कार्बनसँग दुईटा एच हुने भयो, CH2O minus, C6H5 CH2O minus. अब के हुन्छ? यो बेस हो, यो एसिड हो, यहाँबाट प्रोटोन तानिदिन्छ। के तानिदिन्छ भन? प्रोटोन तानिदिन्छ। So HCOO minus plus C6H5 CH2OH। So formaldehyde के हुने भयो? अक्सिडाइज हुने भयो। अनि बेन्जल्डिहाइड के हुने भयो? रिड्युस हुने भयो। सो लेख त, पोइन्ट बनाएर लेख। इन क्रस क्यानिजारो रियाक्सन होइन, in cross Cannizzaro reaction more reactive aldehyde के हुन्छ? अक्सिडाइज हुन्छ र लेस रियाक्टिभ एल्डिहाइड के हुन्छ? रिड्युस हुन्छ। लेखिहाल, एक लाइन लेखिहाल। In cross Cannizzaro reaction more reactive aldehyde gets oxidized and less reactive aldehyde के हुन्छ? Gets reduced.
मोर रियाक्टिभ एल्डिहाइड के हुन्छ? अक्सिडाइज। अनि लेस रियाक्टिभ एल्डिहाइड के हुन्छ? रिड्युस। ठिक छ यहाँसम्म? अब हेर, यहीँबाट एउटा एकदमै खतरनाक क्वेसन के सोधिन्छ हेर, एकदमै खतरनाक क्वेसन, अरूले गर्नै सक्दैन, म ग्यारेन्टी दिइरहेको छु कि क्वेसन के सोधिन्छ हेर। In cross Cannizzaro reaction between formaldehyde and benzaldehyde, in cross Cannizzaro reaction between formaldehyde and benzaldehyde, hydride आयनको migration कताबाट कता हुन्छ? हाइड्राइड आयनको माइग्रेसन कताबाट कता हुन्छ? बेन्जल्डिहाइडबाट फर्मल्डिहाइडमा कि फर्मल्डिहाइडबाट बेन्जल्डिहाइडमा? भन त, फर्मल्डिहाइडबाट बेन्जल्डिहाइडतिर हुन्छ कि बेन्जल्डिहाइडदेखि फर्मल्डिहाइडतिर हुन्छ? मलाई भन त। यस, फर्मल्डिहाइडबाट कतातिर हुन्छ भने बेन्जल्डिहाइडतिर। जहाँ चाहिँ होइन, सुन, जुन मलिक्युलमा होइन, जुन मलिक्युलमा न्युक्लियोफाइलले अट्याक गर्छ नि, त्यहीँबाट एच माइनस माइग्रेसन हुने हो। र माइग्रेसन अफ एच माइनस भनेको सेकेन्ड स्टेप हो, which is the rate determining step, which is the slowest step. जुन कम्पाउन्डमा होइन, जुन कम्पाउन्डमा न्युक्लियोफाइलको अट्याक हुन्छ, त्यो कम्पाउन्ड के हुन्छ? अक्सिडाइज हुन्छ। र अर्को कम्पाउन्ड के हुन्छ? रिड्युस हुन्छ। मलाई कसैले भन्न सक्छौ? मलाई कसैले भन्न सक्छौ किसका होगा अक्सिडेसन, किसका होगा रिडक्सन? मलाई भन त। म दुईटा अल्डिहाइड लिइरहेको छु, यो फर्मल्डिहाइड लिइरहेको छु र म लिइरहेको छु ट्राइमिथाइल एसिटल्डिहाइड लिइरहेको छु, ट्राइमिथाइल एसिटल्डिहाइड लिइरहेको छु। ल भन, ल भन, यो अल्डिहाइड हो, यो अल्डिहाइड हो, यो पनि अल्डिहाइड हो, दुइटै अल्डिहाइड हो। दुइटैलाई मैले रियाक्सन गरिदिएँ, 50% KOH, 50% KOH। मलाई भन, रियाक्टिभिटी हेर त, थाहा छ यो एलिफ्याटिक अल्डिहाइड हो, यो पनि एलिफ्याटिक अल्डिहाइड हो। In case of aliphatic aldehyde, as the carbon number increases, reactivity के हुन्छ? डिक्रिजेस। र यो रियाक्टिभिटी हामी डिटेलमा पढ्नेवाला छौँ, पछि हामी पढ्नेवाला छौँ। सो थाहा छ टर्सियरी जुन छ नि, टर्सियरी के हो? लेस रियाक्टिभ हो। यो हामी के रियाक्टिभिटी कसरी चेक गर्ने हो? यो कार्बनसँग भएको पोजिटिभ चार्ज हेर, यो कार्बनसँग, यो कार्बनमा भएको पोजिटिभ चार्ज हेर्ने हो। यो ग्रुपले इलेक्ट्रोन सप्लाई गर्छ, पोजिटिभ चार्ज घट्ने भयो के। सो फर्मल्डिहाइड के हुन्छ? मोर रियाक्टिभ हुन्छ। फर्मल्डिहाइड के हुन्छ? मोर रियाक्टिभ हुन्छ then trimethyl acetaldehyde. So फर्मल्डिहाइडको के हुन्छ? अक्सिडेसन हुन्छ र ट्राइमिथाइल एसिटल्डिहाइडको के हुन्छ? रिडक्सन हुन्छ। त्यसको प्रोडक्ट के भन्छ हेर, म बनाइदिइरहेको छु हेर। यहाँ चाहिँ C double bond O, O minus K plus plus CH3 whole 3 C, अनि त्यसपछि के हुन्छ भने CH2OH। ल, this is all about Cannizzaro रियाक्सनको बारेमा। This is the end of the topic Cannizzaro reaction. हाम्रो नेपाल मात्र होइन, काहीँ पनि योभन्दा गाह्रो क्वेसन सोध्दैन, ढुक्क भएर बस। नेपालको त कुरै छोडिदेऊ होइन, नेपालको त कुरै छोडिदेऊ, मोक्ष प्राप्ति भयो क्यानिजारो रियाक्सनको। यो हप्तामा यो टपिकलाई सकाएर हामी नयाँ टपिकमा गइहाल्छौँ है। यो हप्तामा यो टपिकलाई सकाएर र म तिनवटा अर्ग्यानिक पढाएर म एउटा फिजिकलको टपिक गराउँछु ल। तिनवटा यो अर्ग्यानिक पढाएर या त एटोमिक स्ट्रक्चर या त म गराउँछु मोल कन्सेप्ट। बहुत मजादार तरिकाले मोल कन्सेप्ट गराउँछु कि बहुत मजा आउँछ मोल कन्सेप्टमा, पुरा मोक्ष प्राप्ति हुन्छ। केमिकल बन्ड, ए पूजा बस्नेत यार, केमिकल बन्डिङ त हामी उता पढ्छौँ, इनअर्ग्यानिकमा पढ्छौँ। ल, now we are going to कतातिर थाहा छ? नेक्स्ट रियाक्सन एल्डोल रियाक्सन। सुन, तिमीहरू के गर भन्दाखेरि अब कसैले एकजना, कोही एकजना स्टुडेन्टले के गर्नु भन्दाखेरि यो जुन क्वेसन छ नि, यो क्वेसन जुन छ नि, यो पोस्ट गरिदेऊ त, के अरे फेसबुकमा रिफ्रेसर सिरिजमा पोस्ट गरिदेऊ, अब्जेक्टिभ पिसीमा पोस्ट गरिदेऊ, what is the answer of this question होइन। अनि हेर मान्छेहरूले केमा टिक लाउँदो रहेछ, एकचोटि हेर्नु के, धेरैले एमा टिक लाएर बस्छ। ल, aldol reaction, aldol condensation reaction बुझौँ। थाहा छ एल्डोल रियाक्सन र एल्डोल कन्डेन्सेसन रियाक्सन भनेको एउटै कुरा हो र अर्को भनेको क्यानिजारो रियाक्सन। यो दुइटाबाट एउटा क्वेसन चाहिँ जाँचमा आइ नै राखेको हुन्छ कि, बहुत इम्पोर्टेन्ट हो कि यो दुइटा रियाक्सन। बाँकी रियाक्सन्सहरू त भनेको त एक एक लाइनमा सकिने हो कि, यो दुइटामा अलिक टाइम लाग्छ, बाँकी त ए फटाफट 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 जाने हो कि। ल, फर्स्ट पोइन्ट लेख मलाई भने, यो एल्डोल रियाक्सन भनेको कसले दिने हो, अल्डिहाइडले कि किटोनले? Both, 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 both aldehyde and ketone. थाहा छ, बोथ एल्डिहाइड किटोन दुइटैले दिन्छ कि, जसमा के हुनु पर्यो, which must contain both, which must contain Which must contain at least one alpha hydrogen, which must contain होइन at least one alpha hydrogen. थाहा छ, both aldehyde and ketone which must contain at least one alpha hydrogen in presence of, ल, in presence of dilute कि concentrated, in presence of dilute कि concentrated भन। Dilute, दिल, दिल के मुटु, मुटु चारवटा चेम्बर, मुटु थाहा छ नि, मुटु, यो मुटु के दिल, चारवटा चेम्बर हुन्छ नि त, चारवटा चेम्बर हुन्छ। यो चारवटा चेम्बरमा होइन सबसे स्ट्रङ चेम्बर कुन हो थाहा छ? Left ventricle. Left ventricle एकदमै स्ट्रङ हुन्छ है। किन थाहा छ? It has to pump the blood to the whole body. It has to pump the blood to the whole body. यो एक्स्ट्रा नलेज थियो, एक्स्ट्रा एक्स्ट्रा। सबै बडीको सबै पार्टलाई सप्लाई गर्नुपर्छ, त्यो भएर स्ट्रङ भएर बस्नुपर्छ। अब स्ट्रङ भएन भने त कहाँ सप्लाई गर्न मिल्छ त नि सबै बडीलाई, त्यो भएर स्ट्रङ हुन्छ left ventricle. And this is the past question of IOM. छोडिदेऊ, दिल सुनेपछि म अलिक भावुक भइदिन्छु कि। त्यसो न, इन प्रेजेन्स अफ डाइल्युट भनेको दिल होइन, NaOH or you can take KOH. थाहा छ कहिले काहीँ के लेखा हुन्छ? BaOH whole two पनि लेखा हुन्छ, जो किन होइन, एउटै कुरा हो, BaOH whole two. So aldol reaction is given by both aldehyde and ketone, जसमा के हुनु पर्यो, कमसे कम एक अल्फा एच हुनु पर्यो in presence of dilute base, dilute NaOH, dilute KOH, dilute BaOH whole two. ठिक छ। ल नेक्स्ट पोइन्ट, यो रियाक्सनको प्रोडक्टलाई हामी के भन्छौँ? लेख त the product. यो नोट पनि बनाऊ, एकदम सर्ट एन्ड स्विट नोट बनाइदिइरहेको छु कि तिमीलाई म। The product of this reaction is, the product of this reaction is aldol. Aldol सुन्दाखेरि बक्लोल, हेर न, the product of this reaction is aldol सुन्दाखेरि बक्लोल। थाहा छ यो अल्डोल भने के हो थाहा छ? यो aldol is actually beta hydroxy, aldol is actually beta hydroxy aldehyde or ketone. Aldol is actually beta hydroxy होइन, beta hydroxy aldehyde or ketone, which upon heating होइन, which upon heating loses, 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 which upon heating loses water molecule, which upon heating loses water molecule होइन, which upon heating loses water molecule and gives alpha beta unsaturated, alpha beta unsaturated aldehyde or ketone, which upon heating loses water molecule and gives alpha beta unsaturated aldehyde or ketone. बुझिरहेको छौ? यो सब पोइन्टलाई हामी डिस्कस गर्छौँ, वान बाई वान डिस्कस गर्छौँ। त्यस फेरि सुन है, के अरे, aldol reaction is given by both aldehyde and ketone, which must contain at least one alpha H in presence of dilute base. The product of this reaction is aldol, which is actually beta hydroxy aldehyde or ketone, which upon heating loses water molecule and gives alpha beta unsaturated aldehyde or ketone. अब सुन, यो aldol reaction को intermediate. So the intermediate, very very important point है, the intermediate of this reaction is, the intermediate of this reaction is, थाहा छ यो रियाक्सनको इन्टरमिडिएट के हो? Carbanion. The intermediate of this reaction is carbanion. Carbanion भनेको the carbon which contains negative charge. Carbanion भनेको के हो भन? The carbon which contains negative charge लाई हामी के भन्छौँ? कार्बएनायन। के भन्छौँ भन? Carbanion. The intermediate of this reaction is carbanion. यहाँ चाहिँ बुझाएको छौ? ल अर्को पोइन्ट लेख, चौथो point. It is an example of, it is an example, के पल भन्नु त? Example. It is an example of nucleophilic addition reaction. यो के को एक्जाम्पल हो भन? न्युक्लियोफिलिक एडिसन रियाक्सनको एक्जाम्पल हो। It is an example of nucleophilic addition reaction.
र यो रियाक्सनमा यो बेस छ नि, बेसको काम के थाहा छ? यो reaction base acts as a catalyst. In this reaction base acts as a catalyst. ल भन, यो रियाक्सनमा बेसको काम के हो भन? क्याटलिस्ट। बेसको काम के हो भन? क्याटलिस्ट। त्यति पोइन्ट भएपछि बुझिहाल्छौँ हामी। अब कुन कुन कम्पाउन्डले यो रियाक्सन दिन्छ? एक्जाम्पल, कुन कुन कम्पाउन्डले यो रियाक्सन दिन्छ? जसो कि हेर, एसिटल्डिहाइड। बोलो बोलो बोलो, एसिटल्डिहाइड देगा कि नहीं देगा? अरे बोल्न रे, एसिटल्डिहाइड देगा कि नहीं देगा? देगा। 3 अल्फा एच देगा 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 देगा। ल भन, C2H5 C2H5 CHO। थाहा छ यो C2H5 CHO भनेको how many alpha H भन त? C2H5 CHO भनेको how many alpha H भन? 2 alpha H, 2 alpha H. Yes, उफ्री उफ्री देगा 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 देगा। ल भन, फर्मल्डिहाइड, बोल्न रे, फर्मल्डिहाइड, फर्मल्डिहाइड देगा कि नहीं देगा? अरे देगा ना, no alpha H, no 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 no, के भन, न न न न न। ल भन, इसको देख रे बकलोल, इसको देख, CH3CH CH3CHO CH3CH CH3CHO। Tell me, यो कम्पाउन्डले दिन्छ कि दिँदैन? यो कम्पाउन्डले दिन्छ कि दिइहाल्छ नि। There is one alpha H, there is one alpha H, there is one alpha H. र थाहा छ मैले भनेको थिएँ यो कम्पाउन्ड भनेको टिपिकल कम्पाउन्ड हो। This कम्पाउन्डले म बक्समा हालिदिन्छु। This compound is a typical compound which gives both aldol as well as Cannizzaro, दोनों देगा, टिपिकल। अब सुन, म तिमीलाई एउटा हल्का सेन्टिमेन्ट बुझ्न खोजिरहेको छु, तिमीले के भनिरहेको छु है। मैले तिमीलाई के भने भन्दाखेरि यो कम्पाउन्डले एल्डोल पनि दिन्छ, यो कम्पाउन्डले केनिजारो पनि दिन्छ, दुइटै दिन्छ है। तर यो कम्पाउन्डको होइन झुकाव, एफेक्सन भन्छ नि, लभ, यो कम्पाउन्डको झुकाव लभ कतातिर बढी छ? अल्डोलतिर बढी छ कि क्यानिजारोतिर बढी छ भने त झुकाव, माया, क्या माया, लभ, एल्डोलतिर बढी कि क्यानिजारोतिर बढी? थाहा छ यो कम्पाउन्डको झुकाव एल्डोलतिर बढी होइन, यो कम्पाउन्डको झुकाव क्यानिजारोतिर बढी हो, क्यानिजारोतिर बढी हो। किनभने यसले के पाछ त? मायामा धोखा। एल्डोल रियाक्सनबाट के पाएको? धोखा। बिचराले होइन एल्डोललाई छोड्न पनि सकिरहेको छैन, क्यानिजारोतिर पुरै जान पनि सकिरहेको छैन के। एल्डोललाई छोड्न पनि सकिरहेको छैन, क्यानिजारोतिर पुरा जान पनि सकिरहेको छैन के। तर एल्डोलबाट होइन मन चाहिँ टुटिसकेको रहेछ क्या, हुन्छ नि अलिकता धोका टाइप। सो यसको चाहिँ झुकाव कतातिर रहेछ बढी? क्यानिजारोतिर अलिकता बढी झुकाव छ के। र हरेक मान्छेको लाइफमा यस्तो सिचुएसन आउँछ, हरेक मान्छेको लाइफमा। ध्यान दिए सुन है, यो पोइन्ट इम्पोर्टेन्ट हो। यो एल्डोल सेल्डोल सब सेकेन्डरी कुरा हो। हरेक मान्छेको लाइफमा यो स्टेज चाहिँ आउँछ है। कसैको पहिला आउँछ, कसैको 32 वर्षमा आउँछ, कसैको 22 वर्षमा आउँछ, कसैको 20 वर्षमा आउँछ, कसैको 28 वर्षमा आउँछ, कसैको 31 वर्षमा आउँछ, तर आउन चाहिँ सबैको लाइफमा आउँछ है। बहुत खतरनाक कुरो हो। ल नेक्स्ट क्वेसनतिर हामी आइहालौँ है। ल भने यो बेन्जल्डिहाइड, एउटाले मेसेज गरिरहेछ, हजुरको लाइफमा यस्तो सिचुएसन आछ कि छैन सर? आछ भाइ, आछ आछ। म त क्यानिजारोतिर गएँ। सुन ल भन त, यो फर्मल्डिहाइड, यो बेन्जल्डिहाइड हो है, म त क्यानिजारोतिर गएँ। सुन, यो जुन बेन्जल्डिहाइड छ नि, बेन्जल्डिहाइड, यो बेन्जल्डिहाइडले होइन के अरे एल्डोल रियाक्सन दिन्छ कि दिन्न? यो बेन्जल्डिहाइड भन्ने कम्पाउन्डले एल्डोल रियाक्सन दिन्छ दिँदैन? ना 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 ना। किन ना भन त, किन ना? Because there is no alpha hydrogen, alpha hydrogen छैन। अब भन, do you know the name of this compound? Do you know the name of this compound? यो कम्पाउन्डको नाम थाहा छ? Do you know the name of this compound? यो कम्पाउन्डको नाम थाहा छ? मैले हिजो लेखाएको थिएँ। यो कम्पाउन्डको नाम के हो थाहा छ? The name of this compound is cyclohexane carbaldehyde. कतिचोटि लेखौँ यार एउटै कम्पाउन्ड यार, साइक्लोहेक्सेन कार्बल्डिहाइड। ओ ओ ओ ओ ओ Cyclohexane carbaldehyde. यसको नाम के हो थाहा छ? The name of this compound is cyclohexane carbaldehyde. Cyclohexane carbaldehyde. थाहा छ यो जुन कार्बन छ नि, यो कार्बन, यो फन्टुस कार्बन, यो हो कि अल्फा कार्बन। र यो कार्बनसँग के छ? There is one H. This compound gives aldol reaction. ठिक छ, मलाई कसैले भन्न सक्छ? यसरी झुकाइदियो यो। This is the question of IIT, IIT को क्वेसन हो। CD3CHO, CD3CHO। ल भने यो कम्पाउन्डले एल्डोल रियाक्सन दिन्छ कि दिन्न? यो कम्पाउन्डले एल्डोल रियाक्सन दिन्छ कि दिन्न? बोलो बोलो, देगा कि नहीं देगा? थाहा छ यो डी भनेको झुक्किने होइन, डी भनेको ड्युटेरियम। अब यार यो डी भनेको ड्युटेरियम, डी भनेको हाइड्रोजन त हो नि, H12 त हो नि, डी भनेको आइसोटोप त हो नि हाइड्रोजनको। देगा देगा, झुक्किने होइन, CD3CHO देगा। ल एउटा मिठो क्वेसन गरिहालौँ, प्लिज राइट डाउन the मिठो क्वेसन। त्यो इनअर्ग्यानिक क्लास रमाइलो भइरहेछ। सोडियम लिक्विड अमोनिया हामीले पढाएको थियौँ है। Which compound होइन, which compound gives, which compound gives। ए सुन है, यो शनिबार के अरे शनिबार इनअर्ग्यानिक क्लास हुँदैन, छुट्टी हुन्छ। शनिबार म तिमीलाई चाहिँ एक्स्ट्रा क्लास रोटेसनल डाइनामिक्स पढाइदिन्छु, हुन्छ? मलाई धेरै त आउन्न होइन, हल्का आउँछ, तिमीलाई एकछिन रोटेसनल डाइनामिक्स पढाइदिन्छु ल। यो मेरो तर्फबाट एक्स्ट्रा टपिक हुन्छ। र टाइमिङ कति बजे हुन्छ म तिमीलाई भनिदिउँला है, के अरे फ्राइडे भनौँला, भोलि भनिदिन्छु ल, म मेसेज गरिदिन्छु। र 60वटा क्वेसन म गराउँछु, 50 देखि 60वटा क्वेसन गराउँछु। एन्ड अर्को कुरो फेरि सुन, डिस्क्लेमर, डिस्क्लेमर है, डिस्क्लेमर, डिस्क्लेमर, मलाई रोटेसन डाइनामिक्स पढाउन आउँदैन, मतलब मलाई एक घन्टाको कुरो मात्र आउँछ क्या होइन, धेरै मलाई एक्सपेक्ट नगर्नु होइन मबाट होइन कि अब सबै क्वेसनको आन्सर भनिदिइहाल्नुहुन्छ। मलाई जति आउँछ नि होइन त्यति म तिमीलाई चाहिँ गराइदिन्छु। र तिमी हेर्नु, मलाई जति आउँछ नि म्याक्सिमम टाइम एक्जाममा क्वेसन त्यसैबाट आउँछ के, तिमी हेर्नु ल। So which compound gives aldol reaction? कुन कम्पाउन्डले एल्डोल रियाक्सन दिन्छ? Which compound gives aldol reaction? Which compound gives aldol reaction? Option एमा के लेख्छौ? CH3CHO, बीमा CD3CHO, सीमा के लेख्छौ यार? डीमा all is well, all is well. ल फटाफट भन, के होला आन्सर भन। यस, यसको आन्सर के थाहा छ? अल हो। तर थाहा छ मैले जुन एक्जाम्पलहरू तिमीलाई गराएको थिएँ नि, यदि मैले तिमीलाई त्यो एक्जाम्पल नगराइकन होइन, यदि मैले तिमीलाई त्यो एक्जाम्पल डाइरेक्ट यो क्वेसन दिएको भए धेरैले आन्सर एमा टिक लाउँथ्यो, एमा टिक लाउँथ्यो कि। धेरैले के दिमाग लाउँथ्यो, यो बीमा यो डी के हो, बीमा no alpha high, no no no, यो के हो यस्तो, यो के हो बाल्टिन जस्तो, यो के हो यस्तो, एमा टिक लाएर आउँथ्यो कि। आन्सर के हो थाहा छ? डी हो। So this is all about aldol रियाक्सनको बारेमा, कौन देगा कौन नहीं देगा। थाहा छ यो एल्डोल रियाक्सन भनेको थ्री किसिमको हुन्छ, थ्री टाइप्स। एउटा हुन्छ सिम्पल एल्डोल, अर्को हुन्छ क्रस एल्डोल, अर्को हुन्छ intramolecular aldol. Simple, cross, intramolecular. So we are going to start सिम्पलबाट, we are going to start सिम्पलबाट। थाहा छ यो सबैको नोट छ क्या मसँग, तर म तिमीलाई पावर पोइन्टबाट किन पढाइरहेको छैन भन्दाखेरि त्यो फिलै आउन्न के, मलाई थाहा छ कि त्यो फिलै आउन्न के, यसै लेख्दै पढ्दै गऱ्यो भने फिल आउँछ कि। सिम्पल अल्डोल। र थाहा छ यो एल्डोल रियाक्सनमा पनि हामीले के गर्ने हो, we take two molecules, हामीले दुईटा मोलिक्युल्स लिने हो। Let's take an example of acetaldehyde, acetaldehyde plus acetaldehyde, दुईटा मोलिक्युल के थाहा छ, एसिटल्डिहाइड प्लस एसिटल्डिहाइड। अर्ग्यानिकमा 18मा 16 प्लसको जिम्मा लिन्छु म, तिमी हेर्नु मेरो लेक्चर्सबाट जे होस्, किनभने म यति ढुक्कका साथ भनिरहेको छु कि यति क्वेसन किन आउँछ त भन्दाखेरि म बेसिक कुरो केही पनि छोड्दिनँ कि, हामीले प्लस टूमा पढ्नुपर्ने जुन कुरा हुन्छ नि सबै म इन्क्लुड गर्छु कि। र तिमीले लेक्चर्स कम्प्लिट भएपछि तिमीले थाहा पनि पाइहाल्छौ। तर यो 16+ स्कोर गर्नलाई के गर्नुपर्छ थाहा छ? मैले पढाएको लेक्चर्सलाई पटक पटक रिभाइज चाहिँ गर्नुपर्छ के, पटक पटक चाहिँ रिभाइज गर्नुपर्छ के तिमीले। ल, dilute NaOH, dilute NaOH heat एकछिनमा गरौँ ल। सो यो एल्डोल रियाक्सन प्रोडक्ट हामीले के गर्नु पर्यो? निकाल्नु पर्यो। म पहिला तिमीलाई मेकानिजम भन्छु, यसको 3 स्टेपमा हुन्छ है। First step, second step, third step. ध्यान दिएर सुन है। ल, let suppose यो ए बन्यो होइन, ए कम्पाउन्ड। यो ए कम्पाउन्डलाई हामी के भन्छौँ? अल्डोल भन्छौँ। ए अल्डोल हो के। अब यो ए कम्पाउन्डलाई हिट गर त, यो ए कम्पाउन्डलाई हिट गर्यो भने होइन, ट्रायङ्गल साइन के हो? ट्रायङ्गल साइन भनेको हिटको साइन हो के। अब को हो यो मान्छे यार? ट्रायङ्गल साइन भनेको हिटको साइन हो के, हिटको साइन। सर कहिले क्लास मिस भयो भने रेकर्डिङ हेर्न पाइँदैन, क्लास मिस भयो भने रेकर्डिङ हेर्न पाइँदैन। सुन, यहाँ हिट गर्यो भने यहाँ के भन्छ? पानी निकालो, जल, पानी जल। र यो बी बन्यो, बी बन्यो। थाहा छ यो बी भनेको के हो? अनस्याचुरेटेड, अनस्याचुरेटेड बिटा हाइड्रोक्सी के, बिटा हाइड्रोक्सी के लेख्यो? एल्फा बिटा, सरी है, alpha beta unsaturated aldehyde or ketone हो। सो मैले खासमा तिमीलाई के सिकाउनु खोजिरहेको छु भन्दा भोलि तिमीलाई क्वेसन यसरी आउला, ट्वाइस मोलिक्युल्स अफ CH3 होइन CHO, अनि तिमीलाई यसरी के अरे डाइल्युट NaOH दियो, डाइल्युट NaOH, डाइल्युट NaOH होइन, डाइल्युट NaOH दियो भने तिमीहरूले के निकाल्छौ? ए निकाल्छौ कि बी निकाल्छौ? त्यो मेरो क्वेसन के। सिम्पली तिमीलाई डाइल्युट NaOH भनेको छ भने तिमीले ए प्रोडक्ट निकाल्ने हो कि बी निकाल्ने? यो ए निकाल्ने कि बी निकाल्ने? ए निकाल्ने हो, ए अल्डोल निकाल्ने हो। तर यो डाइल्युट NaOH को तल होइन हिट मैले राखिदिएको छु, हिट राखिदिएको छु भने टेल मी, हिट राखेको छु भने के निकाल्ने हो? ए निकाल्ने कि बी निकाल्ने हो? बी निकाल्ने हो। सो त्यहाँ हेर, हिट दिएको छैन भने ए निकाल्ने हो, हिट दिएको छ भने के निकाल्ने हो? बी निकाल्ने हो। Getting my points? ल, सो पहिला हामी ए निकाल्न ट्राई गरौँ। ए कसरी निकाल्ने? म त पहिला तिमीलाई मेकानिजम बताउँछु, मेकानिजम के के हुन्छ हेर। यो जुन बेस छ नि, बेस डाइल्युट NaOH ले के दिन्छ हामीलाई? OH माइनस दिन्छ कि, यो OH माइनस दिन्छ है। एल्डोल रियाक्सनमा के भइरहेको थियो थाहा छ? ए क्यानिजारोमा के भइरहेको थियो? यो OH माइनसले डाइरेक्ट यहाँ गएर अट्याक गरिरहेको थियो। यहाँ यस्तो हुँदैन। यहाँ चाहिँ एल्डोल रियाक्सनमा के हुन्छ? यो OH माइनसले यहाँबाट एल्फा एच तानिदिन्छ, एउटा मोलिकुलबाट प्रोटोन तानिदिन्छ, H plus तानिदिन्छ, H plus. मलाई भने यो OH माइनसले यहाँबाट H plus तानिदियो, H plus तानिदियो भने के हुन्छ होला? H plus तान्यो भने के हुन्छ होला थाहा छ? यस्तो हुन्छ हेर, CH2 CH2 negative CH2 negative CHO, CH2 negative CHO। ल न, OH माइनसले के गरिदिन्छ? प्रोटोन तानिदियो। OH माइनसले प्रोटोन तान्यो भने के भन्ने भयो भन? CH2 minus CHO। दाइ म हजुरलाई एकछिनमा कल ब्याक गर्छु ल, एकछिनमा कल ब्याक गर्छु। CH2 minus CHO, CH2 minus CHO, this is the first step. So मलाई भन, what is the first step of aldol reaction? Aldol रियाक्सनको first step के हो? डेभलपमेन्ट अफ कार्बेनाइन, कार्बेनाइनको formation. What is the first step of aldol reaction भन? डेभलपमेन्ट अफ कार्बेनायन, कार्बेनायनको formation is the first step of aldol reaction. CH2 minus CHO, ठिक छ। अब सेकेन्ड स्टेपमा के हुन्छ हेर है, यो जुन कार्बेनायन छ नि CH2 minus CHO, यसले के गर्छ? नेक्स्ट मोलिक्युल छ नि त हामीसँग, दुईटा मोलिक्युल छ, यो नेक्स्ट मोलिक्युल हो। यो नेक्स्ट मोलिक्युलमा के गर्छ? Attack, attack, yes attack. Next मोलिक्युलमा के गर्छ? अट्याक। यो बन्ड यसरी यहाँ सिफ्ट भइदिन्छ कि। र सुन सुन, जुन मोलिक्युलमा अट्याक हुन्छ नि त्यो मोलिक्युल हामी के गर्छौँ? फर्स्टमा लेख्छौँ। जुन मोलिक्युलमाथि अट्याक हुन्छ त्यो मोलिक्युललाई के गर्ने हो? फर्स्टमा लेख्ने हो। हेर, CH3C O negative H bond bond CH2 CHO, यो सेकेन्ड स्टेप भयो। अब थर्ड स्टेपमा के हुन्छ थाहा छ? अघि यो OH माइनस जुन छ नि, यो OH माइनस, यो OH माइनस एउटा प्रोटोन तानेको थियो। यो OH माइनस एउटा प्रोटोन तान्यो भने के निक्लिन्छ? Water, water. So यो थर्ड स्टेपमा के हुन्छ भन्दाखेरि यो CH3 CH OH minus CH2 CHO, यो फन्डुसले के गर्छ? त्यही वाटरबाट फेरि प्रोटोन तानिदिन्छ कि, वाटरबाट प्रोटोन तानिदिन्छ है। वाटरबाट प्रोटोन तान्यो भने हामीले के पायौँ त? हामीले यस्तो पायौँ, CH3 CH OH CH2 CHO। यही कम्पाउन्डको नाम के हो थाहा छ? अल्डोल हो। यति नाटक गर्दैन, यो त मैले तिमीलाई बताइदिएको हो यस्तो यस्तो हुन्छ भनेर, होइन? हामी यति नाटक गर्दैनौँ, हामी यति नाटक गर्दैनौँ। म तरिका सिकाउँछु, डाइरेक्ट आन्सर कसरी निकाल्ने तरिका सिकाउँछु। यहाँसम्म बुझाएको छु? हेर, डाइरेक्ट कसरी निकाल भन्दाखेरि हामीसँग दुईटा मलिक्युल छ, हेर, दुईटा मलिक्युल छ। एउटा मलिक्युलबाट के गर? कार्बेनाइन बनाऊ। डेभलप the carbanion. ल, this is the carbanion, CH2 negative CH carbanion। र यो नेक्स्ट मलिक्युल हो। यो के हो थाहा छ? नेक्स्ट मलिक्युल हो। नेक्स्ट मलिक्युलमा के गर्ने? अट्याक गराउने। यो अट्याक। र एट्याक गराइसकेपछि यो डबल बन्ड ओलाई के गरिदिने हो? सिङ्गल बन्डमा कन्भर्ट गर या ओएच हालिदिनु, सक्यो। डबल बन्डलाई सिङ्गल बन्ड ओएच, डबल बन्डलाई सिङ्गल बन्ड ओएच, सक्यो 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 सक्यो। डबल बन्डलाई सिङ्गल बन्ड ओएच। र जुन कम्पाउन्डमाथि अट्याक हुन्छ त्यो कम्पाउन्डलाई के गर्ने हो? फर्स्टमा लेख्ने हो। यसको पहिले लिख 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 लिख, CH3 CH OH, त्यसपछि भन CH2 CHO। एउटा पोइन्ट लेखाउनु बिर्सेँ मैले अघि, त्यो लेखा त। In aldol reaction there is the formation of carbon carbon bond। Carbon कार्बनको बिचमा के बन्छ? बन्ड बन्छ। हेर न, in aldol reaction there is the formation of carbon carbon bond, जुन चाहिँ क्यानिजारो रियाक्सनमा हुँदैन। क्यानिजारो रियाक्सनमा कार्बन कार्बनको बिचमा बन्ड बन्दैन है। लेखा त, in aldol reaction there is the formation of carbon carbon bond। Carbon कार्बनको बिचमा के भन्छ? बन्ड। के भन्छ भन? बन्ड। लेखा लेखा, in aldol reaction there is the formation of carbon carbon bond। Carbon कार्बनको बिचमा के भन्छ? बन्ड भन्छ है। ल, अब तिमीहरू कसैले यो मैले यो त गराइदिएँ होइन, अब तिमीहरू यसको गर त, ट्राई गर त। तिमीहरू कसको ट्राई गर भन्दाखेरि एसिटोनको ट्राई गर त। CH3 C double bond O CH3। यसको मैले दुईटा मोलिकुल लिइरहेको छु। र थाहा छ तिमीलाई, कहिले काहीँ डाइल्युट एनओएच लेखेर आउँदैन, सिम्पली ओएच माइनस लेखेर हुन्छ। ओएच माइनस बुझ्नु पर्यो, ओएच माइनस बेस हो। र यो के हो भन? किटोन हो, जोसँग के रहेछ? Alpha H. So तिमीले के बनाउनु पर्यो? अल्डोल बनाउनु पर्यो। So what is the first step? Develop the carbanion। CH2 negative CO CH3। ल भन, यो फर्स्ट स्टेप बुझ्यो कि बुझेन? फटाफट भन। यो फर्स्ट स्टेप बुझ्यो कि बुझेन? फटाफट भन। बोल्न यार, फर्स्ट स्टेप बुझ्यो कि बुझेन? फटाफट भन। अब यसलाई के गर्ने हो? नेक्स्ट मोलिक्युलमा गएर ठोकिदिने हो कि। कहाँ छ नेक्स्ट मोलिक्युल? ल, यो नेक्स्ट मोलिक्युल हो कि होइन भन। ठोक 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 ल्याएर ए डान्स गर्दै गर्दै यो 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 र यो डबल बन्ड ओलाई के गरिदिने हो? सिङ्गल बन्ड ओएच गरिदिने हो। सक्यो, नाटक सक्यो। अब जुन कम्पाउन्डमाथि अट्याक हुन्छ नि, त्यो कम्पाउन्डलाई के गर? फर्स्टमा लेख के। यो कम्पाउन्डलाई के गर? फर्स्टमा लेख। सो तिमी कसरी लेख्छौ हेर, CH3 लेख, सी र माथि के छ? ओएच। र यो CH3ले म तल हालिदिन्छु, तल हालिदिन्छु। र यो पार्टलाई यहाँ सँगै जोडिदिएको के, सँगै जोडिदिएको। यसो हेर्नमा राम्रो देखिन्छ नि त। ल, CH3 carbon OH CH3 CH2 CO CH3, this is the answer। एकचोटि हेर त, यो किटोन हो, यो अल्फा कार्बन हो र यो बिटा कार्बन हो। तिमीले के देखिरहेछौ? बिटामा के रहेछ भने OH, beta hydroxy ketone, beta hydroxy ketone। र यसलाई पनि हामी के भन्छौँ? अल्डोल नै भन्छौँ। This is also known as के भन? अल्डोल। ल, यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझाएको छ भने यस गरिहाल। ल, एउटा एकदमै खतरनाक मिठो question। The intermediate formed in this reaction is, the intermediate formed in this reaction is twice molecules of C2H5 CHO, C2H5 CHO या OH minus दिइरहेछ। The intermediate formed in this reaction is, पहिला मलाई भन, यो एल्डोल रियाक्सन हो कि होइन? यो अल्डिहाइड हो, यो OH माइनस भनेको बेस हो। So this is aldol reaction। Option हेर, अप्सन हेर, अप्सन हेर। C2 CH3 CH2 CH2 नेगेटिभ। के होला आन्सर भन त, फटाफट आन्सर भन। अरे बोलो बोलो, आन्सर क्या होगा, बोल्न रे। यस, ऋतु श्रेष्ठले आन्सर मिलायो, ऋतुले आन्सर मिलायो। ऋतुलाई म अनम्युट गर्छु। Hello hello के हो आन्सर भन त, के हो आन्सर?
Hello sir. Hello sir. बी होला।
बी होला। बी त आउँछ, कसरी बी होला? बी त अब
CHO A D हो, डी।
कहाँ? अब यो CH3 हो। ट्र्याप ट्र्याप ट्र्याप, त्यो झुक्किन्छौ। कार्बोनाइन बनाउनु पर्यो, मैले भनेको थिएँ।
डी।
ल, यो पाँचवटा मैले अप्सन दिएँ। Now I have given you 5 options होइन। Tell me what is the answer. Answer के होला थाहा छ? यसको आन्सर के हो थाहा छ?
डी।
डी हो। D is the right answer. यसलाई एक्चुअली यसलाई जुम गर् त, यो कम्पाउन्डले जुम गर् त, ओपन गर् त। यो कम्पाउन्डले तिमीले ओपन गर्यो भने यस्तो देखिन्छ हेर त, CH3 CH2 CHO। र थाहा छ मैले भनेको थिएँ इन एल्डोल रियाक्सन हामीले के गर्ने हो, फर्स्ट स्टेप के हो, डेभलप the carbanion. र कार्बेनाइन बनाउँदाखेरि कहाँबाट बनाउने हो, एल्फा एच तान्ने हो। के तान्ने हो भन, एल्फा एच। यो हो नि त, यो फङ्सनल ग्रुप हो and this is alpha H. यो यहाँबाट प्रोटोन झिक्ने हो के, यहाँबाट हामी के गर्ने हो, प्रोटोन झिक्ने हो। सो क्या बनेगा, CH3 CH negative. यति हेरेर फेरि उफ्रिन थाल्ने होइन, यसपछि हेर, यसपछि हेर CHO पनि हुनु पर्यो। मैले अप्सन बीमा के चालाकी गराएको थिएँ, CH3 दिएको थिएँ। कोही कोही त उफ्रिन थाल्छ, यस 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 यही हो, यस यस यस, पछि आन्सर हुन्छ नो नो नो। यसरी झुक्क्याउँछ। हेर एक्जाममा के हुन्छ भन्दाखेरि नि, यो के अरे इन्ट्रान्स एक्जामहरूमा के हुन्छ, नआएर होइन कि कहिलेकाहीँ दुई चारवटा यस्तो सिली मिस्टेक भइराखेको हुन्छ कि। अब हेर न, तिम्रो दिमागै कहाँ जान्थ्यो होइन, यो क्वेसनमा बिचमा माइनस हुनु पर्यो, त्यसो अगाडि पछाडि हेर्दैन कि, अगाडि पछाडि हेर्दैन। थाहा छ एउटा अप्सन तिमीले यो पनि दिन सक्छौ होला, बहुत बाटो हुन्छ कि एक्जामिनर, यता सिएचओ दियो होइन, सिएच नेगेटिभ, र यता पनि के दिन्छ, सिएचओ दिन्छ। ल ल मोज गर, अब लु मोज गर, यो हुँदैन नि त आन्सर। आन्सर के हुन्छ भन, थाहा छ तिमीलाई यसरी पनि अप्सन दिन सक्छौ होला, जो किन होइन, C2H4 negative CHO। अब यो के मजाको, C2H4 negative CH, यो के मजाको। यसलाई तिमीले जुम गर्यो भने यो यस्तो देखिन्छ, C2H4 CHO negative भनेको यो यस्तो हो के, CH2 CH2 यस्तो हो के, यो C2H4 negative CHO लेख्न मिल्दैन के। तिमीले भन्नु पर्यो नि त नेगेटिभ चार्ज कुन कार्बनमा हो, स्पेसिफाई गर्नु पर्यो क्या, त्यो नेगेटिभ चार्ज कुन कार्बनमा स्पेसिफाई गर्नु पर्यो के। सो मैले यो क्वेसन दिएको तिमीलाई मर्म बुझ्यो मैले के भन्न खोजिरहेको छु। धेरैलाई त 99%ले त यही थाहा हुँदैन के यो रियाक्सनको इन्टरमिडिएट के हो, कार्बोकेटाइन हो कि कार्बेनाइन हो कि कार्बन फ्री रेडिकल हो, के हो के हो अब। र हामीलाई थाहा छ के हो, थाहा छ कार्बेनाइन हो भन्ने कुरो थाहा छ हामीलाई। र कार्बेनाइन कसरी डेभलप गर्ने, कहाँबाट झिक्ने हो प्रोटोनलाई, एल्फा पोजिसनबाट झिक्ने हो। कहाँबाट झिक्ने हो भन, एल्फा पोजिसनबाट झिक्ने हो। यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट। यस, उता रुबिन कार्कीले लेखिरहेको छ A for aldol, A for anion, carbanion, A for aldol, A for carbanion, anion. Yes, A for aldol, A for anion हो। यस्तो ट्रिकहरू सिकाउ के, जसलाई आउँछ नि त्यो यसरी भनिराख्ने हो। तिमीहरू अर्ग्यानिक नपढ है, तिमीहरू चाहिँ घरमा अर्ग्यानिक रिभाइज नगर, जुन टपिक हाम्रो चलिरहेको छ त्यो टपिक पढ र अर्ग्यानिकको टेन्सन नल्याऊ। हामी 1.5 1.75 महिना पुरै अर्ग्यानिक पुरा डिटेलका साथ सकाइहाल्ने हो। तिमीहरू अरू टपिक पढ, फिजिक्स पढ, बायोलोजी पढ, जे जे पढ्न मलाई पढ होइन, अर्ग्यानिक मेरो जिम्मामा छोडिदेऊ। कहाँबाट क्वेसन प्र्याक्टिस, मैले आफै राम्रो क्वेसन बुकबाट प्र्याक्टिस गरेर म प्र्याक्टिस गराउँछु कि तिमीलाई राम्रो राम्रो क्वेसन्सहरू। सो अर्ग्यानिकको टेन्सन नल्याऊ के। ल ल अब सुन, एउटा एकचोटि यहाँ हेर त, यो जुन मैले अघि क्वेसन गराएको थिएँ नि 2CH3CHO, र यहाँ मैले चाहिँ NaOH दिएको थिएँ र मैले ए बनाएको थिएँ। अब ए त बनाउन आउँछ तिमीलाई। अब यो एलाई मलाई अब अलिकति मेरो महत्त्वाकांक्षा बढिरहेछ, मलाई हिट गर्न मन लाग्यो, तताउन मन लाग्यो। यो ए कम्पाउन्डलाई गरम करो, गरम करो, चाय बनाऊ ल्याएर। ए कम्पाउन्डलाई तिमीले गरम करो भनेपछि यहाँ पानी निकाल्नु पर्यो। यो ए कम्पाउन्ड के हो थाहा छ? ए कम्पाउन्ड भनेको अल्डोल हो के, म बनाइदिइरहेको छु। यो CH3 CH OH CH2 CHO। 2 महिनासम्म साथ त दिन्छ होला नि तिमीहरू, 2 महिनासम्म कि भाग्छ होला, भाग्छ होला, मलाई थाहा छ कि केटाहरूको भर हुन्न कि।
यो टपिक पछि तिमीहरू कुन टपिक पढाइदिउँ भन त? एल्डोल पछि म कुन टपिक पढाइदिउँ? जे भन्छ त्यही पढाइदिन्छु। अमाइन्स? अब अमाइन्स त सजिलो हो यार, बरु हाइड्रोकार्बन गाह्रो हो नि। अमाइन्स र नाइट्रो कम्पाउन्ड त लास्टै सजिलो हो नि। थाहा छ तिमीलाई कतिको विश्वास लाग्छ होला, मलाई थाहा छैन है। यो होइन, कार्बोक्सिलिक किन पढाउँदिनँ भन्दाखेरि कार्बोक्सिलिकको धेरै रियाक्सन्सहरू तिम्रो के अरे एल्कोहलबाट रिपिट हुन्छ कि। यो च्याप्टर पुरै सकाएर म तिमीहरूलाई हाइड्रोकार्बन अथवा ऊ पढाउँछु कि। कृति कुमारी चौधरी, इनअर्ग्यानिक कसरी जोइन गर्ने? इनअर्ग्यानिक कसरी जोइन गर्ने? ई सेवामा पैसा बुझाउने जोइन गर्ने, अरू के छ र? के छ र? ल है, अब यसलाई हामी के गरौँ? हिट गरौँ। यसलाई के गर्ने? हिट गर्ने हो। पानी निकाल्नु पर्यो। पानी निकाल्दाखेरिको ट्रिक सुन है, पानी निकाल्दाखेरि ट्रिक है। यो फङ्सनल ग्रुप हो, यो एल्फा कार्बन हो, यो बिटा कार्बन हो। के गर्ने थाहा छ? बिटाबाट ओएच, एल्फाबाट एच। फेरि सुन है, बिटाबाट ओएच, एल्फाबाट एच, यही नाटक गर्ने हो। बिटाबाट ओएच, एल्फाबाट एच। सो के झिक्ने थाहा छ? बिटाबाट ओएच झिक्देऊ, एल्फाबाट एच झिक्दिने हो। बिटाबाट ओएच, एल्फाबाट एच, र बिचमा के हालिदिने? डबल बन्ड हालिदिने हो। बिचमा के हालिदिने? Double bond. बिटाबाट ओएच, लेख्न मनलाई लेख्यो, बिटाबाट ओएच र एल्फाबाट के भन? एच। बिचमा के हालिदिनु? डबल बन्ड हालिदिने। एल्फा बिटाको बिचमा के हालिदिनु? Double bond. So देख क्या बन गया, देख, CH3 CH double bond CH CHO। थाहा छ, यो फङ्सनल ग्रुप हो, यो एल्फा कार्बन हो, यो बिटा कार्बन हो। त्यसको नाम के थाहा छ? Alpha beta unsaturated. Alpha beta unsaturated aldehyde. र यो कम्पाउन्डको स्पेसल नाम छ, यसको नाम के हो थाहा छ? क्रोटोनल्डिहाइड। यस, थाहा पाइराख है, यसको नाम के थाहा छ? क्रोटोनल्डिहाइड। अब हेर, नोमेनक्लेचरको एक्जाममा क्वेसन कसरी गाह्रो आइदिन्छ भन्दाखेरि what is the IUPAC name of crotonaldehyde? Structure बनाएर त्यहाँ हुँदैन, स्ट्रक्चर तिमीले आफै थाहा पाउनुपर्छ कि। What is the IUPAC name of crotonaldehyde? के नाम होला भन त? आइयुपिएसी नेम अफ क्रोटोनल्डिहाइड के होला? 1 2 3 4, 1 2 3 4 भने चाहिँ के होला? ब्युट होला, but 2 ene, but 2 ene al, but 2 ene al. 2 नम्बरमा इन, 1 नम्बरमा al, but 2 ene al. बुझिरहेको छौ? यस, थाहा छ, यो त प्रोसेस भयो, तर यो आफ्टर हिटिङको प्रोडक्ट निकाल्नु पर्यो भने एकचोटि मलाई सबैजना क्वेसनको आन्सर भन त। Twice CH3 CHO, twice CH3 CHO NaOH। मैले यहाँ हिट पनि दिएँ। मलाई भने हिट दियो भने ए निकाल्ने कि बी निकाल्ने? फटाफट भन, ए निकाल्ने कि बी निकाल्ने? ए निकाल्ने हो कि बी निकाल्ने हो? यस, बी निकाल्ने हो। आफ्टर यो निकाल्ने हो। मलाई भने यो क्वेसन गर्नलाई, यो बी निकाल्नलाई पहिला ए निकाल्न पऱ्यो कि परेन? पहिला हामीले ए निकाल्नु पऱ्यो कि परेन? पर्यो, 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 परेन। ए बक्लोल, परेन। यो त मैले सिकाएँ। बी निकाल्नु पर्यो भने ट्रिक, डाइरेक्ट बी कसरी निकाल्ने, डाइरेक्ट बी निकाल्ने तरिका छ। हेर, हामीसँग दुईटा मोलिक्युल छ, एउटा मोलिक्युललाई एज it is लेख, एज it is, जस्ताको त्यस्तै, CH3 CH double bond O। एउटा मोलिक्युललाई के गर? जस्ताको त्यस्तै। अनि सुन है, रातिको क्लासेसमा म I'm going to take dipole मोमेन्टको classes, dipole मोमेन्टको classes. I'm going to take one special class, dipole moment. राति जुन 12देखि 5को बिचमा भनेको छु नि, यही विकमा लिनेवाला छु। डाइपोल मोमेन्टको 1.5देखि 2 आवर्सको क्लास हुन्छ है। एन्ड the recordings यसको एभाइलेबल हुँदैन because this is the extra class, so there will no recording, no recording. So राति हामी यो क्लास लिन्छौँ 12देखि 5को बिचमा कुनै एक दिन लिउँला। And the topic is dipole moment. तिमीहरू पढ्दै गर्नु है डाइपोल मोमेन्ट। इन्फर्म गरिहाल्छु नि, इन्फर्म म उसमा गर्छु, ग्रुपमा गर्छु, राजेश इनअर्ग्यानिक ग्रुपमा गर्छु म। सो ल, सो के गर भन्दाखेरि एउटा मोलिक्युललाई के गर भन्दाखेरि एज it is लेख, जस्ताको त्यस्तै, CH3 CHO। र अर्को मोलिक्युलबाट के गर्ने हो थाहा छ? अर्को मोलिक्युलबाट दुईटा एल्फा एचलाई बाहिर झिक्दो, यो दुईटा एल्फा एचलाई बाहिर झिक्दो। ल, दो एल्फा एचको बाहर निकाल दिया, CH CHO। यो एक्चुअली के हो थाहा छ? यो भनेको CH3 नै हो के।
यो CH3 CHO हो र यो CH3बाट दुईटा एल्फा एचलाई मैले बाहिर झिकिदिएँ कि। अब के गर्ने थाहा छ? यो पानी निकाल्ने, पानी, पानी, ह्यान्डल विथ केयर, हात भिज्लाई फेरि। ए पानी राम्ररी निकाले त्यहाँ। यो पानीलाई कहाँ हालिदिने? डब्बामा हालिदिने हो, डब्बा। पानीलाई कहाँ हालिदिने? डब्बा। र यो डब्बालाई के गरिदिने हो? गायब। डब्बालाई के गरिदिने हो? गायब। तर यार कहाँ गयो फेरि यार? यो पानीलाई कहाँ हालिदिने हो? डब्बा। डब्बालाई के गरिदिने हो? गायब। के गरिदिने हो? डब्बालाई के गरिदिने हो? गायब। डब्बालाई के गरिदिने हो? गायब। डब्बालाई के गरेर गायब। र के फर्मुला लाउने हो? डब्बालाई गायब गर्दाखेरि फर्मुला के लाउने हो? अब्बा डब्बा चब्बा, यो फर्मुला हो। ल भन, एउटा मोलिकुलबाट ओ लिने हो, अर्को मोलिकुलबाट हामी के लिन्छौँ? H2 लिने हो। पानीलाई डब्बामा हालिदिने हो, डब्बालाई गायब गरिदिने हो। अब्बा डब्बा चब्बा, के भन? अब्बा डब्बा चब्बा। र बिचमा के हालिदिने? यसो डबल बन्ड हालिदिने कि, यसरी डबल बन्ड हालिदिउँ न, यसरी डबल बन्ड हालिदिनु, बिचमा डबल बन्ड। देख आ गया। सो एउटा मोलिकुलबाट ओ, अर्को मोलिकुलबाट के अरे H2, तर त्यो H2 कस्तो हुनु पर्यो? एल्फा पोजिसनवाला H2 हुनु पर्यो। पानी निकालिदिने हो, डबल बन्डले जोडिदिने हो। एकचोटि एसिटोनको गर त, अनि फिल आइहाल्छ। एसिटोनको गर त, एसिटोनको गर त। Twice molecules of CH3 C double bond O CH3, एसिटोनलाई यो OH माइनस हिट निकाल, निकाल, फटाफट निकाल। टेल मी, ए निकाल्ने कि बी निकाल्ने भन? ए निकाल्ने कि बी निकाल्ने फटाफट भन। ए निकाल्ने कि बी निकाल्ने फटाफट भन। यस, बी निकाल्ने हो। र बी निकाल्दाखेरि एउटा मोलिकुलबाट ओ लिने हो। सो यो एसिटोनलाई यसरी लेख न, यो एसिटोनलाई यसरी लेख न, होइन, एसिटोनलाई यसरी लेख। तिमीहरूको नेमको म्याथ क्लास कति बजे हुन्छ? नेमको म्याथ क्लास मेसेज 11 बजे हो, 1:30, 1:32, ल 1:30। अनि 11 बजे को को भाग्यो त फेरि? 11 बजे म्याथ क्लास भनेर भाग्यो दुई तिनजना। ए सुन, एसिटोन यो गर होइन। यदि नेमको क्लास 11 बजे छ भने, म्याथ क्लास छ भने, म हाम्रो जुन 10 बजे क्लास छ नि त्यसलाई हल्का चाहिँ म अगाडि पोस्टपोन गरिदिन्छु तिमीहरूलाई है। किनभने अब यो 1 घन्टा पढाएर काम हुँदैन क्या, चल्दैन के। हामीले चाहिँ 1.5 घन्टा मिनिमम पढाउनै पर्छ यो अर्ग्यानिकको क्लासेस, न त फेरि कोर्समा अलिकति गाह्रो हुन्छ कि, मैले सोचेको प्रोजेक्ट फेरि हुँदैन है। सो तिमीहरू चाहिँ अब भाग्ने काम चाहिँ नगर्नु होइन, बरु म क्लास चाहिँ पोस्टपोन गरिदिन्छु अगाडि, मतलब अगाडि प्रिपोन गरिदिन्छु अलिक टाइमिङ होइन। तर नेमको टाइमिङदेखि कहिले पनि हामी कोइन्साइड गर्दैनौँ होइन। ल हेर है, यहाँ हेर, हेर, हेर ल है। सो देखो, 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 पानी, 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 डब्बा, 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 गायब। सो के भन्ने भयो चेक गर त, के भन्ने भयो? यस्तो भन्ने भयो, CH3 C CH3 double bond CH carbon double bond O। ल ल भयो। यसको नाम के हो भन त? अघिको एसिटल्डिहाइडबाट बनेको कम्पाउन्डको नाम के थियो? क्रोटोनल्डिहाइड। यसको नाम के हो थाहा छ? यसको नाम के हो? यसको नाम के हो? यसको नाम हो मेसिटाइल अक्साइड। यसलाई हामी के भन्छौँ? मेसिटाइल अक्साइड भन्छौँ। This is known as mesityl oxide. यसको नाम के भन? Mesityl oxide. ठिक, यहाँसम्म बुझाएको छौ? ल, आजलाई यति गर्ने हो र के अझ गर्ने हो? एउटा क्वेसन अझ गरौँ न। Twice molecules of CH3 CH2 CHO OH minus product निकाल, निकालिहाल, प्रोडक्ट निकालिहाल। मलाई भन, यहाँ चाहिँ तिमीले ए निकाल्छौ कि बी निकाल्छौ? Tell me fast. यहाँ तिमीहरूले होइन ए निकाल्ने कि बी निकाल्ने? ए निकाल्ने हो, बी निकाल्ने होइन, ए निकाल्ने हो के। Very good, excellent. र what is the first step के हो भने डेभलपमेन्ट अफ कार्बोनाइन। सो यो कार्बोनाइन बन्छ होला, CH3 CH minus CHO, this is the carbanion. CH3 CH minus CHO, CH3 CH minus CHO, this is the carbanion. अब यसलाई के गर्ने? नेक्स्ट मोलिकुलमा गएर जोड्ने हो कि, यसलाई नेक्स्ट मोलिकुलमा गएर जोडिदिने हो। कसैको कोही रिलेटिभ अमेरिकाबाट आउँदैछ भने भन्नु ल, मलाई एउटा काम छ है। कसैको कोही रिलेटिभ अमेरिकाबाट आउँदैछ भने भन्नु ल। CH3 CHO, एउटा लेखिरहेको छ, म आफै जाँदैछु। को रे बकलोल? CH3 CH2 C double bond OH। ल, अब यो जुन कार्बन छ नि यो, I haven't received इनअर्ग्यानिकको मेल। नीतिश, मलाई चाहिँ कल गर्नु ल, यो क्लास सकेपछि म गरिदिन्छु ल। यो जुन छ नि CH2 माइनसलाई, यसलाई के गर्ने? यहाँ जोड्ने हो, यहाँ अट्याक गराउने हो, बुझिरहेछौ? र जुन कम्पाउन्डमाथि अट्याक हुन्छ नि त्यो कम्पाउन्डलाई फर्स्टमा लेख्ने हो। सो CH3 CH2 CHOH, थाहा छ नि यो बन्ड ब्रेक हुन्छ र यहाँ OH आउँछ। अनि यो कार्बनलाई जोड्ने हो है यहाँ, यो चाहिँ यहाँ सावधानी सावधानी, CH CH3 CHO, this is the answer. ल, यो बुझ्यो बुझेन फटाफट भन त। एल्फा कार्बनलाई जोड्ने हो कि एल्फा कार्बनलाई जोड्ने हो, बुझेछौ? ल, this is the answer. अब यसलाई हिट गर त, यसलाई हिट गर भने के हुन्छ? यसलाई हिट गर्ने यो फङ्सनल ग्रुप हो, यो एल्फा कार्बन हो, यो बिटा कार्बन हो। ल भन, बिटाबाट के झिक्दिने भन? OH, बिटाबाट OH, एल्फाबाट एच, बिटाबाट OH, एल्फाबाट एच, र बिचमा के आउँछ थाहा छ? डबल बन्ड। बिचमा के आउँछ भने डबल बन्ड। मैले उत्साह मुल्मीलाई अनम्युट गरेँ। हेलो, कता गयो? कता गयो उत्साह मुल्मी? सबैजना सुन है, उत्साह मुल्मी भनेको फ्रेसर स्टुडेन्ट हो, फ्रेसर स्टुडेन्ट हो होइन, भर्खर 12 जाँच दिएको, तर लास्टै खतरा स्टुडेन्ट हो के। सो ऱ्याङ्क ल्याउने स्टुडेन्ट हो। फेरि नाम त निकाल्छ मलाई थाहा छ होइन, नाम त उसको स्योरै निक्लिन्छ है फ्रेसमै, तर उसको ऱ्याङ्क पनि राम्रो आउँछ के, ऱ्याङ्क पनि राम्रो राम्रो ऱ्याङ्क ल्याउने हो। कता त बोल्दै बोलेन हो, कता गयो खै। सो ल, so this is the answer है, this is the answer. After हिटिङको product यो भन्ने भयो। ल, यस क्लासलाई हामी कन्टिन्यू गरौँला नेक्स्ट, भोलिको क्लासमा कन्टिन्यू गरौँला। सुन, भोलि हामी के गर्छौँ, यो सकाउँछौँ। भोलि हामी पर्किन्स रियाक्सन पनि गर्छौँ, बेन्जोइन गर्छौँ, रियाक्सन विथ अमोनिया गर्छौँ, अमोनियासँग रियाक्सन हुन्छ नि युरोट्रोपिनहरू सब, रियाक्सन विथ क्लोरोफर्म गर्छौँ, क्लोरिटोन, यो सब फाल्तु रियाक्सन छ नि, सानो सानो रियाक्सन सब सकाएर will come back to nucleophilic addition reaction, will come back to nucleophilic addition रियाक्सनको rate, रियाक्टिभिटीहरू, reaction with water, reaction with HCN, साइनोहाइड्रिनवाला कुराहरूमा हामी आइहाल्छौँ है। त्यसपछि एक दिन प्रिपरेसन हुन्छ, सक्यो एल्डिहाइड किटोन। युजेस त तिमी नेमको बुकबाट पढ, म टिक लगाइदिइहाल्छु टक टक पढ्ने कुराहरू। ल, आजको क्लासेसमा हामी यति गर्छौँ र भोलिको क्लासेस सुन है। भोलिको क्लासेसमा म के अरे एल्डोल रियाक्सन र क्यानिजारो रियाक्सनको केही क्वेसन्सहरू प्र्याक्टिस पनि गराउँछु है। भोलि हामी चाहिँ केही क्वेसन्सहरू प्र्याक्टिस पनि गर्छौँ। So hope you people have enjoyed today's session. आजलाई हामी यति गरौँ र कसैलाई केही डाउट भयो भने के अरे तिमीले सोध्न पाउँछौ र तिमीले के पनि गर्न पाउँछौ भन्दाखेरि हाम्रो जुन प्राइभेट ग्रुप छ नि, प्राइभेट ग्रुप, त्यो फेसबुकको ग्रुप, त्यहाँ चाहिँ पोस्ट गरिदेऊ, तिमीहरू आफैमा डिस्कसन गरेर पनि आन्सर्सहरू गर्नु पाउँछौ। ल, सन्देश गिरीलाई मैले अनम्युट गरेँ। सन्देश गिरी भाइ भन।
त्यो ग्रुपको नाम सर के हो सर? त्यो म ग्रुपमा
राजेश फेज 2, राजेश फेज 2। र सबैजनाले आफ्नो आफ्नो साथीहरूलाई इन्फर्म गरिदियो क्लासेसको बारेमा। ए खतरनाक केमिस्ट्रीको अर्ग्यानिकको क्लास भइरहेछ भने भनिदेऊ, भन्नु त पऱ्यो नि यार अलिअलि। ल, राजेश फेज 2 भन्ने छ है। र म यो एल्डिहाइड किटोनको नोट होइन, एल्डिहाइड किटोनको नोट म भोलि पोस्ट गरिदिन्छु। यसो हल्का तिमीलाई यसो हल्का केही जानकारी होस् भनेर एउटा सानो नोट चाहिँ म पोस्ट गरिदिन्छु। You people will definitely enjoy that note है। आजलाई हामी यति गर्छौँ, सबैलाई bye bye. See you tomorrow at 10. See you tomorrow at 10.